सरकारले सेवा प्रवाहलाई सर्वसुलभ ढङ्गले गुणस्तरीय रूपमा जनताको घर दैलोमै पुर्याउने नीति लिएको छ। त्यस अन्तर्गत क्रमशः हामी त्यो सुधार गर्दैछौँ। एकातिर देशमा अहिले सङ्घीय व्यवस्था छ। हिजोको एकात्मक केन्द्रीकृत सरकारको स्थानमा अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू छन् र साना सानो विकास निर्माणको काम गर्न वा सानो सानो सेवा लिन पनि न्यूनतम जिल्ला सदरमुकाम नभए सिंहदरबार नै पुग्न पर्ने जो गतकालको अवस्था थियो त्यसलाई अन्त गरेर जनताको घर दैलोमै सरकार दिने, सरकार खोज्दाखेरि सामान्यत आफ्नै घर दैलोमा प्राप्त हुने गरी हामीले सङ्घीय प्रणाली लागू गरेका छौँ। त्यस अन्तर्गत हिजो हामीले कल्पना गर्न नसकिने खालका विकासहरू नगरपालिकाले गर्ने, प्रदेश सरकारले गर्ने काम गरिराखेका छ भने केन्द्रीय सङ्घीय सरकारबाट हामीले ठुल्ठुला राष्ट्रिय गौरवका र अरू योजनाहरू कार्यान्वयनको प्रक्रिया अगाडि बढाइराखेका छौँ। र अहिले हाम्रो सरकारले मुख्य कुरा केलाई केन्द्रबिन्दुमा राखेको छ तपाईँहरूलाई थाहा नै छ, सेवा प्रवाहलाई सर्वसुलभ ढङ्गले जनताको घर घरमा पुर्याउने।